अहिले राजा कुनै संरचनामा छैनन्। राजालाई सरकारले दिएको पुलिस आर्मी होला, अरू त राजा सामान्य जनतै भएर हिँडेका छन्, गाडीमा हिँडेका छन्, ड्राइभिङ गरेर हिँडेका छन्, हिंसा भड्काएका छैनन्। मलाई सहयोग गर्नुहोस् भनेर अपिल गर्ने कुराले हामी आत्तिनुपर्ने कुरा केही छैन। आफू राम्रो सत्ता नचलाउने, आफ्नो विचारधारा र कार्यक्रम प्रस्तुत गर्न सक्ने।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेपाली कंग्रेसका नेता सुभाष पोखरेलसँग। देशको पछिल्लो विकसित राजनीतिक घटनाक्रमको बारेमा संवाद गर्ने प्रयास गर्नेछु। विशेष गरी आज म सुभाष पोखरेलसँग तीनवटा मुद्दामा बहस गर्ने प्रयास गर्नेछु। कार्यक्रमको पहिलो खण्डमा राजावादीहरू विशेष गरी यो व्यवस्था र दलहरूप्रतिको बढ्दो वितृष्णालाई क्यास गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई भोलि 25 गते एयरपोर्टबाट खास गरी उहाँहरूले निर्मल निवास पुर्याउने कुरा छ महाराजगञ्ज। तर के त्यति मात्रै अफवाह भइरहेको छ बाहिर, या त्यो सँगै जसरी बाहिर चर्चा र राजनीतिक दलका नेताहरूले अभिव्यक्त गरिरहनु भएको छ र राप्रपाका नेता कार्यकर्ताहरूले बोलिरहनु भएको छ, दुर्गा प्रसाईहरू बोलिरहनु भएको छ, भोलि 25 गते फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई अब सिरिपेश पहिर्याउने हो र उहाँलाई चाहिँ नारायणहिटीमा चाहिँ राज्य अभिषेक गराउने हो, यो किसिमको भाष्य बाहिर बनाउन खोजिएको छ। के पूर्व राजा ज्ञानेन्द्र शाह वर्तमान संविधान तह पूर्व राजा एड्रेस हुने सम्भावना छ या छैन? जबरजस्त रूपमा सडकमा आम नागरिकका रूपमा देखिएका कैयौँ मोटरसाइकल र्याली होस् या राजा समर्थकहरूको प्रदर्शन, यसका पछाडिको कारण के हो? यो आन्तरिक मसला, राजनीति मसला मात्रै हो या यसका पछाडि बाह्य पोलिटिक्स पनि छ, जहाँ भू राजनीतिको चपेटामा नेपालको आन्तरिक राजनीति पर्न सक्ने सम्भावना कति छ? जस्तो श्रीलङ्का, बङ्गलादेश अन्य लगायतका देशहरूमा जसरी विदेशी शक्ति राष्ट्रहरूले त्यहाँका शासकहरूलाई सत्ताच्युत गर्दै देशबाटै लखेट्ने अवस्था बनिरहँदा नेपालमा एक थरीले त्यस किसिमको परिस्थिति आउन सक्छ भन्ने आकलन र अड्कलबाजी गरिरहेको अवस्था छ। एउटा विषय यो एउटा परिस्थितिमा आम पब्लिकको तुलनात्मक रूपमा जति सन्तुष्ट हुनुपर्थ्यो त्यो देखिन्न। खास गरी व्यवस्थासँगै अवस्था परिवर्तनको सवालमा पछिल्ला चुनावमा होस् या दलहरूसँगको वितृष्णाको ग्राफ बढ्दो छ। यसको एउटा ज्वलन्त उदाहरण हो मान्य ऊर्जा मन्त्री दीपक खड्का र अहिलेको सरकार, विशेष गरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमानका विरुद्ध स्पष्टीकरणमाथि स्पष्टीकरण र उहाँलाई अब पदबाट च्युत गर्ने, अर्थात् सम्भवतः लाग्छ भोलि आइतबार उहाँ कुलमान घिसिङलाई चाहिँ मन्त्री परिषदको निर्णय मार्फत भोलि नभए सोमबार क्याबिनेटको बैठक बस्नेछ, उहाँलाई बर्खास्त गर्ने सम्भावना म्याक्सिमम देखिरहेको छु। त यस्तो परिस्थितिमा के कुलमानलाई अहिले चलाउनु ठिक हो या गलत हो? यो जस्तो वातावरण बन्दैछ यही मौकामा उहाँलाई चलाउनु पर्ने आवश्यकता किन? र नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन हुन्छ या हुँदैन? 15औं महाधिवेशन जसरी अहिले देशभरि नेताहरू दौडिरहनु भएको छ, कहिले शेखर कोइराला, कहिले गगन थापा, र गगन थापा र शेरबहादुर देउवा चोचो मोचो उहाँहरूको चाहिँ केमिस्ट्री मिलेको छ, जहाँ शेरबहादुर देउवा त्यहाँ गगन थापा। तर ती कार्यक्रममा भने शेखर कोइराला बाइकट गरिरहनु भएको छ, बहिष्कार गरेर हिँडिरहनु भएको छ र 15औं महाधिवेशनमा भावी सभापतिको रेस दौडेसँगै नेताहरू पनि दौडिरहनु भएको छ। के हुन्छ यी यावत विषयमा सुभाष पोखरेलसँग म संवाद गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद छ नवराजजी।
सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुरलाई के छ?
ठिक छ। आज तीनवटा विषयमा तपाईँसँग म संवाद गर्छु। कार्यक्रमको पहिलो खण्डमा हामी खास गरी पूर्व राजा या राजावादीको सक्रियता, दोस्रो खण्डमा हामी कुलमान घिसिङको विषय र तेस्रो खण्डमा कङ्ग्रेसभित्रको जुन विषय छ 15औं महाधिवेशनको अलिअलि यो जुन बाहिर ह्युमर परिरहेको छ कि हुन्छ कि हुँदैन एक किसिमको, यी यावत यी तीन विषयमा। पहिलो विषयमा जाउँ हामी सुभाष सर। खास गरी अब राजा फर्किँदै हुनुहुन्छ, राजा फर्किने भयो, अब राजा त आउँदै हुनुहुन्छ भन्ने एक किसिमको जबरजस्त रूपमा चाहिँ माहौल बनिरहेको जस्तो भइरहेको जस्तो देखिन्छ। राजावादीहरू सडकमा छन्, दलहरूले पनि त्यसलाई कटाक्ष गरिरहेको छ, पूर्व राजाले बोल्नु पनि भएको छ। के राजा फर्किने माहौल बन्दैछ लाग्छ सर? के हो त यो अफवाह हो कि रियालिटी हो कि के यो देशमा फेरि राज संस्थाको पुनरागमन हुन सक्ने सम्भावना छ सुभाष सर?
रमाइलो कुरा गरौँ। राजा फर्किने त फर्किरहनुहुन्छ, कहिले पोखराबाट, कहिले वीरगन्जबाट, कहिले झापाबाट, त्यो फर्काइ त भइरहेकै छ नि। राजनीतिक रूपमा राजा फर्किनुहुन्छ कि फर्किनुहुन्न, संवैधानिक रूपमा फर्किनुहुन्छ कि फर्किनुहुन्न, राजा पहिलेको अवधारणाबाट अगाडि जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा नै मेजर कुरा हो। राजा जाने आउने त फर्किने गरेकै छ प्रजातन्त्रमा, होइन? जहाँसम्म जुलुस र नारा लागेका छन्, धेरै ठुलो जुलुस लाग्छ भन्ने कुरा त हाम्रा नेताहरू हिँड्दा पनि जुलुस लाउने चलनै छ होइन, जुन कुरा अनिवार्य थिएन। अब त्यो जुलुस हाम्रा नेताका लागेका चाहिँ चर्चा नहुने, राजा लाग्दा अलि चर्चा हुने, यो पनि अतिवाद हो होइन। अहिले राजा, पूर्व राजा भनौँ न, पूर्व राजा ज्ञानेन्द्र कम्तीमा जनता भएको 18 वर्ष भयो
आम नागरिकको हैसियतमा।
आम नागरिकको हैसियतमा। उहाँले सबै नियम कानुनहरू, नेपालको प्रचलित कानुनहरू मान्नु भएको छ। उहाँले हिंसापूर्ण आन्दोलनहरूको अपिल गर्नुभएको छैन। राजनीतिक रूपमा पूर्व राजाले कुनै अभिव्यक्ति दिनुहुन्थ्यो हुन्थेन भन्ने कुरा विचारधारामा निर्भर गर्ने हो। र स्वयं मलाई रमाइलो के लागेको छ भने अरू र हाम्रो देशको विशिष्ट कुरा कस्तो छ भने यस्तो मुभमेन्टहरू जस्तो चाहे 46 सालको मुभमेन्ट होस् या 64, 62, 64को आन्दोलनको कुरा गरौँ, यत्रो ठुलो यो सत्ता परिवर्तन होइन, व्यवस्था परिवर्तन हो। यो राजालाई नै फाल्ने कुरा हो नि त। तर फालिएको राजालाई कसैले जेल हालेन, कसैले मृत्युदण्ड दिएन। हिजो राजाले पनि थोरै आम जनतालाई मात्रै मृत्युदण्डहरू दिनुभयो, जो त्यसको भयङ्करै नेसनल इन्टरनेसनली उहाँले त्यसको ब्याकफायर पनि गर्यो, जो गर्नु हुँदैन थियो। कम हिंसापूर्ण आन्दोलनबाट उपलब्धिहरू प्राप्त हुने र सहिष्णु राजनीतिबाट चल्ने हाम्रो परम्परा छ। त्यो परम्परा केवल राजाको सत्ताको होइन, हाम्रो धर्मको पनि परम्परा छ। नरबलि दिने ठाउँमा कालो ज्यामिर दिन्छन्, केही छैन भने माटोले पनि भावनाले पनि पूजा गर्न पाइन्छ। हाम्रो चाहिँ सहिष्णु समाजको धार्मिक सहिष्णुताबाट सुरु भएको कुरा चाहिँ राजनीतिक सहिष्णुता पनि त्यस्तै छ। त्यसो हुनाले यो राजा कम्तीमा नागरिक भएर आम जनताका बिचमा जाने कुरालाई धेरै अतिरञ्जित गर्नुपर्ने चाहिँ म देख्दिनँ। तर राजावादीहरूको कुरा मागै कस्तो छ भने राजतन्त्र आउने होइन कि राज संस्था आउने भन्छन् नि उनीहरू। राज संस्था के उनीहरूको मागै अब यहाँका अधिकार, नागरिक अधिकारहरू खोज्ने, संविधानलाई च्यात्ने होइन, पुनरावलोकन गर्ने। संविधान संशोधनको जब मुद्दा उठ्यो, मुद्दा उठेपछि त विभिन्न स्टेक होल्डरहरू यहाँ उठ्ने भए नि त। राजाले पनि स्पेस चाहिन्छ भन्छ, तर अब मधेसको आन्दोलन पनि उठ्ला, जनजातिले पनि उठ्ला, अरूको पनि आउँछ। किन संविधान संशोधन भन्ने बित्तिकै यी मुद्दाहरूले त छुने नै भयो नि त। त्यही छुने श्रृङ्खला सुरु भएको मेरो विचार।
जस्तो यो अहिलेको समय जस्तो देखिन्छ, अहिले जसरी बन्यो, यो बन्न समय लाग्यो कि एकाएक चाहिँ यो माहौल बनिरहेको जस्तो लाग्छ? जस्तो चर्चा अहिले आवश्यक थियो कि थिएन त्यो एउटा विषय भयो, तर राजनीतिक दलहरू त्यसप्रति चाहिँ प्रतिवाद गर्नुपर्ने परिस्थिति त बनेको छ नि। राजावादी या राजाको सक्रियता सवारी जसरी वात्तै बढेको छ देशभरि, जस्तो अहिले गण्डकी प्रदेशका विभिन्न क्षेत्रमा उहाँ धार्मिक कार्यक्रममा सहभागी हुनुहुन्छ, अर्कोतर्फ राप्रपाले देशका विभिन्न सहरमा जुलुस, नारा या मोटरसाइकल र्याली गरिरहेको छ, सभा गरिरहेको छ। यो एउटा सहयोग मात्रै हो कि केही छ भन्ने लाग्दैन? के तपाईँहरूलाई लाग्छ यो त सामान्य हो, एउटा पोलिटिकल पार्टी जस्तै हो, चुप लाएर बसौँ भन्ने हो कि प्रतिवाद गर्नुपर्छ भन्ने हो?
यहाँले भनेको कुरा चाहिँ गम्भीर कुरा हो, यहाँले भनेको कुरा सत्य कुरा हो। अहिले राजाको केही आकर्षणहरू बढेको छ, कारण यसका दुई तिनवटा देख्छु म। पहिलो कुरा त हामीले पहिलो पार्टी र दोस्रो पार्टीले सरकार चलाउँदैछ। यो बिचमा हामीले 62 64 पछि जुन 15-16 वर्षको राजनीतिक शक्ति सङ्घर्ष गऱ्यौँ या सत्ता चलायौँ, हामीलाई पक्का थाहा छ अब को प्रधानमन्त्री बन्छ भन्ने तपाईँ भनिदिन सक्नुहुन्छ होइन। यो पूर्व प्रधानमन्त्रीहरूको के अरे चेयर गेम जस्तो छ नि त होइन।
चेयर गेम।
अब धेरै पर गए रविजीको नाम लिनुहुन्छ, त्यहाँभन्दा मुनतिर अरू कोही आउँछ भन्ने छैन। अब पहिलो र दोस्रो पार्टी मिल्दाखेरि के भयो भने अपोजिसन पनि कमजोर भयो, अपोजिसन कमजोर। यो डेमोक्रेसीको सुन्दरता के हो भने विचारधारात्मक आन्दोलनहरू हुन्छन्, कार्यक्रमका आन्दोलन हुन्छन्, फरक मत राख्नेहरू सत्ताभन्दा बाहिर बस्छन्, एजेन्डा नमिल्नेहरू सत्ताभन्दा बाहिर बस्छन् र ती आम जनताका बिचमा गएर तिनीहरूलाई सङ्गठित गर्छन् होइन। अब यहाँ अहिले आम जनताको एजेन्डा छैन। कांग्रेस एमालेका कार्यकर्ताको एजेन्डा के हो आजको दिनमा थाहा छ? आर्यघाट जानु, बर्थडेको केक काट्नु, ठुला भोजहरू खानु। कुनै नागरिकका मुद्दासँग यिनीहरूले जबरजस्त उठाइरहेको देख्नुहुन्छ? छुवाछुतको मुद्दा छ, गरिबीको मुद्दा छ, बेरोजगारीको मुद्दा छ, नागरिकहरूको यहाँ इन्टरप्रेनरहरू, तपाईँहरू जस्तो चाहिँ उद्यमीहरू, कलाकारहरूका मुद्दाहरू छन्, अपाङ्ग होइन पहिचान नभएका जाति जनजातिका मुद्दा छन्। ती मुद्दामा आज हामी आम जनताका बिचमा गएर बहस गर्दैछौँ त? बिल्कुल छैन। सत्ताको वरिपरि, केही खाइपाई आउने मान्छेको वरिपरि र सबै कुराहरू वरिपरि कस्तो भने दलको नियन्त्रणमा छ। के के युनिभर्सिटी दलको नियन्त्रणमा छ, अदालत दलका साथीहरूको नियन्त्रणमा अलिअलि छ, आधा त क्यारियर पनि होला होइन, अख्तियार त्यहीँ छ।
अनि मान्छेलाई दलीयकरणबाट मान्छे वाक्क भएको छ। पहिलो पार्टी र दोस्रो पार्टी जसलाई विचारधाराको रूपमा मान्छेलाई विभाजित गरेर भोट दिएको छ त्यो पनि आज मिल्छ भोलि फुट्छ। माओवादी जस्तो पार्टीसँग पनि हामीले के अरे गठबन्धन गऱ्यौँ, निर्वाचन पूर्वको गठबन्धन गऱ्यौँ, सत्ताको मात्रै होइन, होइन। भनेपछि आस्थाहरूलाई धुजा धुजा बनाउने, विचारधाराहरूको मतलबै नगर्ने, सत्ता नै अन्तिम सत्य हो, आम नागरिकका एजेन्डा केही पनि होइनन् भन्ने
भने यो जे परिस्थिति बन्यो यसका पछाडि पोलिटिकल पार्टीहरूको असक्षमता, अकर्मण्यता या फेलियरताकै परिणाम हो।
हो।
यो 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 भनौँ होइन, यो स्याकै यो
मैले तपाईँलाई म यसो भन्छु हजुरलाई यसलाई अलिकति करेक्सन गराउँछु।
प्लिज
पार्टी त पार्टीकै हो, तर आजका पार्टी नेतृत्वको अकर्मण्य
ए नेताको कारण भने अहिलेका शीर्षस्थ नेताहरू जो राज्य सत्तामा पुगे, पटक पटक प्रधानमन्त्री भए, तिनको फेलियरताको कारणले आज राजाप्रतिको आकर्षण बढ्यो।
कारण त्यो म यो शब्द सापट्टि लिएर भन्छु।
कन्क्लुजन यही होइन।
कृष्णप्रसाद भट्टराईले गिरिजाप्रसाद कोइरालाको असफलतामा यही भन्नुभएको छ, यो कांग्रेस पार्टीको असफलता भन्न कम्प्लिट मिल्दैन। लाखौँ लाख मान्छे जेल गएर निष्ठाका साथ उभिएका आज पनि जनताका बिचमा काम गर्ने मान्छे छन्। एउटा प्रधानमन्त्रीको गल्तीले गर्दा देश दुर्घटनामा जान्छ, ती आम मान्छेले बोक्दैनन् भनेर म हजुरलाई भन्दैछु।
यो राजा फर्किने कुरा जसरी अहिले राजावादीहरू जसरी अहिले एग्रेसिभली या भनौँ पुरै रूपमा, जस्तो अब भोलि 25 गते राजाहरूवादी या राजावादीहरूले र्याली निकाल्ने रे, नारानीतिमा चाहिँ उहाँको राज्य आवश्यक गर्ने या अब श्रीपेच लगाउने, टिकटकमा त अब यो दुबोको लगाइरहेको पनि देखिन्छ, कसले कसले त्यो श्रीपेच बनाएको होइन।
म होइन एक सेन्टेन्समा यसलाई पहिले
के साँच्चीकै नेपालमा राज संस्थाको पुनरागमन होला, फर्केला, राजा फर्किँदै हुनुहुन्छ, राजालाई फेरि चाहिँ स्थापित गर्दैछौँ भन्ने जुन जबरजस्त रूपमा एउटा माहौल बन्ने जस्तो देखिन्छ, सम्भव छ, बन्नुहुन्छ, राजा फर्किनु होला?
नेताहरूले आफूलाई परिवर्तन गरेनन्, सत्ताको वरिपरि रहे। मान्छे दुई किसिमले, अति महत्त्वाकांक्षी मान्छेले पनि आतङ्क मचाउँछ। बाबुराम भट्टराई अति महत्त्वाकांक्षी थिए नि, गोल्ड मेडालिस्ट होइन, अति निराश मान्छेले पनि महत्त्वाकांक्षा पर्दैन। राजा ज्ञानेन्द्र अति महत्त्वाकांक्षी हुन्, अनि हाम्रा प्रसाईहरू निराश मान्छेहरू हुन्। व्यवसाय चौपट बनाइदिएछ राज्यले, बिचरा त्यो मेडिकल कलेजको लाइसेन्स दिनुपर्ने हो नि त, त्यहाँबाट उठेको आन्दोलन हो नि त उनको पनि। अब सिद्धिन लागिसकेपछि मान्छे गर्दैन। अति महत्त्वाकांक्षी र निराशहरूले उठाउने आन्दोलनको निष्कर्ष चाहिँ निक्लदैन। मुभमेन्ट त होला, 10-20 हजारको भिड त जम्मा हुन्छ, भिडतन्त्र होला। र मलाई के लाग्दैन भने राजा ज्ञानेन्द्रले त्यो किसिमको रिस्क उनले उठाउँछन् जस्तो मलाई लाग्दैन।
तर उहाँले बोल्नु भने प्रजातन्त्रको पूर्व सन्ध्यामा देश जोखिममा पर्यो, राष्ट्र सङ्कटमा पर्यो, जोगाउने हो बचाउने हो भने अब मलाई साथ दिनुहोस्, यो बोल्नुको पछाडिको मकसद के हो, यसको पछाडिको के हो त उद्देश्य?
यस्तो छ, यसपालि उहाँले स्पष्ट अपिल गर्नुभएको छ, तर योभन्दा अगाडि पनि उहाँले बोल्ने आइरहनु भएको छ होइन।
यस बोल्दै आइरहनु भएको
राजाहरूको भाषा र लवज र स्टाइल उस्तै नै छ, पूर्व राजाहरू उनीहरूको स्टाइल त्यही नै हो भाषाको। यसपालिको अपिलिङमा उहाँको कन्फिडेन्सको लेभल चाहिँ अलिकति बढेको देखिन्छ। त्यो बढ्नका पछाडिको कुरा के होला भने भारतसँग अहिलेको चाहिँ जुन सत्ता गठबन्धन छ त्यसको सम्बन्ध धेरै सुदृढ देखिँदैन। किनभने नेपालको इतिहासमा अहिले केपी ओलीलाई भारत भ्रमणको निम्ता आइरहेको कुरा त स्पष्ट छ, जबकि हाम्रो प्राथमिकता नै भारतको पहिलो भ्रमण गरेर अरू मुलुक छिमेकी मुलुकहरूको गर्ने थियो।
हो।
भनेपछि केही न केही भारत छिमेकी देशहरूले रिजर्भेसन राखेको बेलामा राजा त यहाँ उत्सुकै मान्छे हो, राजा त्यसै त गट्टी खेलेर बसेका छैनन्, हाम्रा नेता त गट्टी खेलेर बस्दैनन् भने राजा चाहिँ के गट्टी खेलेर बस्छन् र? बस्दैनन् नि त। त्यस हुनाले उनले आफ्नो उपस्थितिलाई अलिकति क्षेत्रीय राजनीतिसँग जोडेर, छिमेकीसँगको पनि राजनीतिलाई जोडेर, यहाँका एजेन्डाहरू भनौँ न राजनीतिहरूलाई जोडेर उनले आफूले खेल्ने ठाउँ त बनाउने नै भए, त्यो बनाएको छ, त्यो बनाएको हो
त मान्नुहुन्छ सर, मान्छे त धेरै आएको जस्तो लाग्छ लाग्दैन? जस्तो मोटरसाइकल र्यालीहरूमा कहाँबाट आयो त यी मान्छेहरू, को हुन् त यी?
होइन। यस हाम्रो आन्दोलन यहीँकै मान्छे हुन्। फेरि यो पनि नभन्नु हामी इन्डियाबाट आए, युरोपबाट ल्याए नभन्नुहोस्, किनभने मैले तराईको आन्दोलनको यो अस्ति तराईमा 10-12 दिन घुमेँ, हेर्दाखेरि मैले प्रत्येक मान्छेलाई सोधेँ मान्छे यहीँ के हुन्, बाहिरका होइनन् भन्नु त के प्रदेशको, यहाँको पनि यहीँ नै हो। तपाईँलाई त्यस्तो लाग्दैन? आज तपाईँ हेर्नुहोस् त महँगी कति छ, बेरोजगारी कति छ, तपाईँ एयरपोर्टमा दिनादिन रिपोर्ट गरिरहनु भएको हुन्छ कति मान्छे बाहिर जान्छन् होइन।
तर हिजोको भन्दा आज शक्ति बढेको छैन उहाँहरूको, जति हिजो कम जस्तो आकलन हुन्थ्यो अब त खुलेर मान्छेहरू आउन थाले नि होइन।
होइन, विकल्पहरू हाम्रो कमजोर भयो। मैले अघि हजुरलाई जोडेको के होइन, जस्तो कांग्रेस पार्टी, म हजुरलाई बताउँ, कांग्रेस पार्टीले आफ्नो प्रजातान्त्रिक छवि, लोकतान्त्रिक छवि, एन्टी कम्युनिस्ट आन्दोलनलाई जुन जसरी बीपी कोइरालाहरूले उठाएर लिएर आउनुभयो एउटा डेमोक्रेटाइज गर्ने व्यवस्थालाई, केवल सत्ता मात्रै होइन क्या, डेमोक्रेसी भनेको केवल चुनाव हुने, चुनाव गराउने पद्धति मात्रै हामी बुझ्यौँ कि सबभन्दा ठुलो समस्या हाम्रो बुझाइमा भयो।
प्रबुद्ध व्यक्तिहरू पनि, यस्ता यस्ता नामुक व्यक्तिहरू पनि अहिले त खुल्लम खुल्ला राजा भन्न थाले क्या।
बीपी कोइरालाले डेमोक्रेसीको परिभाषा यसरी गर्नुहुन्न थियो। तपाईँको परिवारभित्रको सत्ता, परिवारभित्रको व्यवस्थापन, श्रीमतीलाई तपाईँले गर्ने, छोराछोरीलाई तपाईँले गर्ने, छिमेकीलाई तपाईँले गर्ने आहार विहार, रहन सहन, उपस्थिति, प्रस्तुति, संस्कृति प्रजातान्त्रिक हुनु पर्यो। यो 30 वर्षमा नेताहरूले राजाभन्दा बढ्ता रइस, राजाभन्दा बढ्ता आरामदायी, राजाभन्दा बढ्ता सत्ताको दुरुपयोग गरे गरेनन् तपाईँ भन्नुहोस् त।
त्यही त।
यसको अर्थ यो होइन फेरि नेताहरूले त्यो गरे भनेर यो व्यवस्था गल्ती होइन। यो व्यवस्थाको अन्तिम चुरो सत्य के हो भने एउटा वंशमा जन्मिने बित्तिकै उसले राजकीय अधिकार पाउनुपर्ने, तपाईँ नागरिक भएर जन्मिँदा तपाईँले कुनै पनि अधिकार नपाउनुपर्ने भन्ने कुरा तपाईँ मान्छे होइन र। त्यो फन्डामेन्टल लडाइँभित्र हामी डेमोक्रेट हो। संसारका मान्छे सबै प्रजातन्त्रवादी हो। कुनै मान्छे एउटा जातमा अभिजात्य हुने बित्तिकै त्यसले चाहिँ राजकीय अधिकार पाउने त होइन।
तर कङ्ग्रेसभित्र पनि यो कङ्ग्रेसको जस्तो अब लेगेसीको कुरा हेर्ने भने कृष्णप्रसाद भट्टराई होस् या भनौँ गणेश मानजीहरू या बीपीकै कुरा तपाईँहरूले लिनुहुन्छ, अहिले पनि कैयौँ नेताहरू मैले हेर्छु, इन्टरभ्यू लिइरहेको हुन्छु, पुराना कङ्ग्रेसका नेताहरू जो अहिले तपाईँहरूले गणतन्त्रको मार्ग लिनुभयो, त्यसपछि उहाँहरू बिस्तारै आउट हुनुभयो।
मैले यहाँ जोड्न
किनभने अब यो होइन हामीले चाहेको, हामीले त प्रजातन्त्र राजासहितको मोनार्की विथ डेमोक्रेसीको एउटा कन्सेप्टमा चाहिँ उहाँहरू हुनुहुन्थ्यो, त्यो भनिन्छ। मलाई यहाँ जान्न चाहेको मात्र के भने कङ्ग्रेसमा अहिले पनि धर्म र राजाको विषयलाई लिएर फरक मतहरू छ नि होइन?
छ पर्याप्त बहुमत सङ्ख्यामा या ठुलो सङ्ख्यामा छ, बहुमत नभनौँ ठुलो सङ्ख्यामा त्यो उपस्थिति छ।
छ नि होइन? त्यहाँ त
राज संस्था, राजतन्त्र होइन, तन्त्र भनेको शासन।
जस्तो हिजो मात्रै तपाईँको वरिष्ठ नेता, तपाईँहरूकै समूहको भनौँ नेता शेखर कोइरालाले के भन्नुभयो, पूर्व राजा म भन्दिनँ, म त राजा नै भन्छु, पूर्व के भन्नु, एकचोटि शासकमा पुगिसकेको मान्छे कसरी पूर्व हुन्छ, युरोपियन कन्ट्रीहरूमा छैन, यस किसिमको उहाँले भाष्यसहित म त राजा नै भन्छु, बडो उहाँलाई चाहिँ मन पराइयो, बढी सेयर भएको देखिन्छ, पब्लिकले यति मन पराइरहेको देखिन्छ। दलहरूलाई चाहिँ तपाईँको गाली गरेका मान्छेहरूलाई तपाईँले हेर्नुभयो, बयान गरो, अझ बढी चर्चा गऱ्यो भने प्रकाश सपुतको चाहिँ अहिले बाइकआउट चलिरहेको छ, उहाँलाई विरोध गरिरहेको अवस्था देखिन्छ भने पब्लिकले यो रुचाइरहेको जस्तो देखियो। मैले यहाँ तपाईँसँग कन्क्लुजनमा योसँग के कङ्ग्रेसमा शेखर कोइरालाले राजा बोक्नु होला त?
मैले उहाँको स्टेटमेन्ट फेरि दुई तीनचोटि पढेँ, मिडियाको स्टेटमेन्ट। मैले उहाँलाई फोन त गरिनँ, तर स्टेटमेन्ट पढ्दा उहाँले के भन्नुभयो भने युरोपमा अहिले राजतन्त्र गएको 100 वर्ष भयो, तर चिया खाने ठाउँहरूमा अहिले पनि राजा फर्काउनुपर्छ भन्ने मान्छेहरू पाइन्छ। त्यही कारण यहाँ राजा चाहिँ राजाको माग हुने कुरा त 15-20 वर्ष भयो यहाँ हुने नै भयो भनेर उहाँले उहाँको गफसँग जोडेर बोलेको देखेँ। तर यहाँलाई आफ्नो अनुकूल चाहिँ शेखर कोइरालाले यस्तो बोले यस्तो बोले भन्ने कुरा गरेको देखेँ मैले। तर जहाँसम्म म राजै मान्छु भन्ने कुराको भाष्य, एउटा नेताले राजै मान्छु भन्ने कुरा त अब पूर्व राजा त हो, तर म राजै मान्छु भन्ने कुरा लुकेको आशय अलिक फरक हुन्छ राजनीतिमा। उहाँले कुन नियतबाट भन्नुभयो त त्यो उहाँले भन्नु होला होइन। तर के हुन्छ भने पूर्व राजालाई म राजै मान्छु भन्नुको अर्थ त राजा भनेको केवल व्यक्ति मान्ने होइन नि त, राजासँग जोडिएका यावत प्रश्नहरूसँग जोडेर, राजासँग जोड्ने बित्तिकै होइन, राजासँग जोड्ने बित्तिकै सत्ता संरचनासँग जोडियो नि त अब होइन।
धर्म संस्कृति सबै कुरा हो।
राजा आएपछि दरबार आउँछ कि आउँदैन? राज दरबार, राजा पनि हुन्छ दरबार, दरबार हुने बित्तिकै के हुन्छ? सेनाको प्रमुखले एडभाइजरी रोल हुन्छ। त्यो एडभाइजरी रोलमा को हुन्छ? जनताका प्रतिनिधि हुन्छ कि राजाले मनोनीत गरेको हुन्छ कि? त्यो भनेको के हो त? पञ्चायतकाल जस्तो हुन्छ कि 46 साल अगाडिको हुन्छ कि गणतन्त्र जस्तो हुन्छ? त्यो यावत मोडालिटीको कुरा हो। तर आज तपाईँले धेरै आत्तिनु नपर्ने कुरा म के देख्छु भने प्रजातन्त्रको विपक्षको मोडालिटीमा स्वयं राप्रपा जस्तो पार्टी पनि छैन। मोडालिटी मात्रै फरक छ। एउटाले संवैधानिक राज संस्था राखौँ, राष्ट्रपतिको ठाउँमा राखौँ, रामचन्द्र पौडेल जस्तै या हिजो विद्या भण्डारी जस्तै, विद्या भण्डारीले पनि त अधिकारको दुरुपयोग गरेकोमा त प्रश्न उठ्यो कि उठेन? आलोचना भयो कि भएन? सडकमा जुलुस लाग्यो कि लागेन? लाग्यो। भनेपछि त्यो आकारमा एउटा मोडालिटीमा राज संस्था ल्याउने, राष्ट्रपतिको ठाउँमा भन्ने खालको एउटा चाहिँ नि प्रस्तुति देखिन्छ जो मागकर्ता हो, राप्रपा लगायतको राजा होइन। अब दलहरूको सन्दर्भमा के हो भने दलहरू आफै आत्तिएका हुन्। दलहरू किन आत्तिएका भन्दाखेरि नेताहरूलाई पनि म 40 वर्ष भयो केही दिन सकिनँ कि, 20 वर्ष भयो केही दिन सकिनँ कि, 15 वर्ष भयो मै छु, मेरो पार्टीभित्र पनि उहाँहरूको आफ्नै पार्टीभित्र द्वन्द्व छ। अहिले कम द्वन्द्व बरु काङ्ग्रेसमै छ, काङ्ग्रेसभित्र बरु अपोजिसन छैन होइन, नत्र अरू पार्टीमा त द्वन्द्व देखियो, माओवादीमा पनि देखियो, ओलीकामा पनि देखियो। उहाँ हिजोको मोरुङको जिल्ला अधिवेशनमा त एउटा स्थानीय लोकल लिडरले नै ओलीलाई हरायो भनेर चाहिँ बाजी मारिदियो भनेर आइसक्यो, आयो भनेर आइसक्यो।
बाजी मारिदियो, कहाँ विद्या भण्डारीको पुरै टिमै आयो भन्ने छ।
भनेपछि आन्तरिक रूपमा दलहरू विभाजित हुने, दलहरूसँग सामाजिक आर्थिक र राजनैतिक एजेन्डाहरूमा बहस नहुने, निजी कामहरू र निजी धन्दाहरूमा मात्रै मान्छेलाई कार्यकर्तालाई शक्ति केन्द्रहरूमा, पार्टीभित्रका शक्ति केन्द्रहरूमा धाउन लगाउने कल्चरले डेमोक्रेसी कमजोर हुँदै गयो।
तपाईँको निष्कर्ष के, राज संस्था फर्कियो भने के दलहरूकै सहयोगबाट फर्किनुहुन्छ? जस्तो अहिले एउटा राष्ट्रिय सहमति गरौँ र सर्वसम्मतिबाट एक किसिमको गोलमेच गरौँ या जेसुकै हुन्छ उहाँलाई पनि कहीँ न कहीँ स्पेस दिनुपर्छ भन्ने एउटा तह छ, या अहिलेकै पोलिटिकल पार्टीहरूले गरेर चाहिँ यो फर्किनुहुन्छ, या कुनै यहाँ उथल पुथल आन्दोलन जनआन्दोलन जस्तो भएर हस्तक्षेप भयो?
त्यस्तो यस्तो हुन्छ, यो त सबै पोलिटिकल पार्टीले नै गर्छन्। अहिले राजा कुनै संरचनामा छैनन्, राजालाई सरकारले दिएको पुलिस आर्मी होला, अरू त राजा सामान्य जनतै भएर हिँडेका छन्, गाडीमा हिँडेका छन्, ड्राइभिङ गरेर हिँडेका छन्, हिंसा भड्काएका छैनन्। मलाई सहयोग गर्नुहोस् भनेर अपिल गर्ने कुराले हामी आत्तिनुपर्ने कुरा केही छैन। आफू राम्रो सत्ता नचलाउने, आफ्नो विचारधारा र कार्यक्रम प्रस्तुत गर्न सक्ने, योग्य तन्त्रमा प्रजातन्त्र नचल्ने, मनमोजीमा हुकुमीमा होइन, हिजो राणाहरूले पजनी गरे जस्तो आफूलाई मन लाग्यो जीएम बनाइदिएछ, आफूलाई मन लाग्यो हाकिम बनाइदिएछ, आफूलाई मन लाग्यो सचिवहरू तलमाथि पारिदिएछ, हुकुमी र मनमोजी तालमा त प्रजातन्त्र चल्दैन नि त। अनि यसलाई देखाएर राजाले खेल्ने त्यो त खेल्छ नि त जसले पनि, तपाईँ खेल्नुहुन्न। हिजो बौद्ध लाउने बेलामा हामीले स्विजरल्यान्डमा यति रानीको पैसा थियो, राजाको पैसा थियो, यिनीहरू निरङ्कुश हुन्, यिनीहरू मुसलमान पनि हुन्, अनेक कुरा कम्युनिस्टहरूले गरे होलान्, काङ्ग्रेसहरूले पनि गरे होलान्। नकारात्मक टिप्पणी गरेर समाजलाई तरङ्गित गराउने केही चाहिँ काम त राजनीतिमा जहाँ पनि हुने गर्छ नि त। अनि त के राजा त चुप्प लागेर बसिदिन्छ नि त, तपाईँ भए बस्नुहुन्थ्यो, हामी बस्छौँ। त्यसो हुनाले यसलाई अस्वाभाविक लिनुहुन्न। बरु के हेर्नु पर्यो भने हामीले आफूलाई बदल्ने कसरी, अबका एजेन्डाहरूमा प्रवेश गर्ने कसरी, सत्तालाई राम्रो कसरी चलाउने, योभन्दा राम्रो राम्रा साथीहरूलाई छिटो क्याबिनेटमा कसरी पठाउने, भइरहेका मान्छेहरूको मूल्याङ्कनको विधि कसरी काम गर्ने।
यो जनताले चाह्यो भने, जनता जनार्दन भनिन्छ, जनताले चाह्यो भने फर्किनु हुन्छ। एक थरीले त्यो पनि भनेको सुनिन्छ कि जनताले चाह्यो भने त 100% आउँछ भनेर धेरैले भनेको सुन्छु क्या।
म एक कुरा भन्ने यसो होइन, जनताले चाहे त किन आउँदैन, त्यो जनताको व्यवस्था हो नि त, प्रजातन्त्र लोकतन्त्र जे भन्नुहोस् जनताको व्यवस्था होइन।
जनताले चाह्यो भने राजा आउने
हिजो हामीलाई जनताले नचाहेको भए गणतन्त्र आउँथ्यो, 46 सालमा जनताले नचाहेको भए बहुदल आउँथ्यो।
आउँदैन थियो।
अहिले जनता सडकमा निक्लिएर भन्यो कि तिमीहरू ठिक भएनौ, रिथिङ गर भन्यो भने हामीले त रिथिङ गर्नु पर्यो। हिजो तराईमा जनआन्दोलन भयो, जनआन्दोलन मधेस आन्दोलन भयो नि त, जनआन्दोलन उनीहरूले जनआन्दोलन, हामी मधेस आन्दोलन भन्छौँ होइन।
मधेस आन्दोलन
काङ्ग्रेस पार्टीले सङ्घीयता हामीले त पार्टीभित्र दिनुपर्छ भनेका थियौँ, तर त्यो बेला सङ्घीयताको बहस भएन। त्यहाँ आन्दोलन भएपछि सङ्घीयता मान्यो काङ्ग्रेसले, गिरिजाहरूले ल्याएर सम्झौता गराउनु भयो। अनि सङ्घीयता माग्नेलाई थुन्नुभयो, टिकट दिने बेलामा हाम्रा साथीहरूले नोमिनेसन गर्न कतै आतङ्कित भएर जानु पर्यो, उनीहरू माला लगाएर आए, उनीहरूले चुनाव जिते मधेसवादीले। त्यहाँ जनताले माग्दा हामीले दियौँ कि दिउँ न? सङ्घीयता जनताले माग्दा दियौँ कि दिउँ न? जनजातिले मुद्दा उठाए आफ्नै पार्टी फुटेर जाने अवस्था भयो, जनजातिलाई अधिकार दियौँ कि दिउँ न? दिउँ। जनता जनार्दन हो। लोकतन्त्रमा अझ काङ्ग्रेस पार्टीका लागि त आम जनताको कुरालाई सुन्नु काङ्ग्रेसको धर्म हो। त्यो सुनेर आफ्ना अवधारणाहरू बनाउनु, त्यो अनुसार नीतिहरूमा परिवर्तन गर्नु, त्यो अनुसार डेलिभरीमा काम इन्टरभेन्सन गर्नु, हस्तक्षेप गर्नु र छिटोभन्दा छिटो सुशासन होइन, जिरो टलरेन्स भन्छ नि, त्यो काम गर्नु त काङ्ग्रेस पार्टीको धर्म हो। काङ्ग्रेस यहीँ चुकेको हो नि त। काङ्ग्रेस कहाँ चुक्यो भन्दा काङ्ग्रेसले योग्य तन्त्र स्थापित गर्नु पर्थ्यो, योग्य मान्छेहरू, योग्य संस्थाहरू, योग्य इन्स्टिट्युसनहरू निर्माण गर्नु पर्थ्यो। हामीले एक व्यक्तिका इन्स्टिट्युसनहरू निर्माण गर्ने होइन, राज्यका इन्स्टिट्युसनहरू निर्माण गर्नु पर्थ्यो। हामीले प्रजातन्त्रलाई मान्छेको मानव जीवनको सभ्यताको विषय बनाउनु पर्थ्यो। हामीले भन्नु पर्थ्यो हामी 5 वर्षमा हाम्रो हैसियत यहाँ हुन्छ, हाम्रो 10 वर्षमा हाम्रो हैसियत यहाँ हुन्छ, हाम्रो 15 वर्षमा इन्टरनेसनल हैसियत, रिजनल हैसियत यहाँ हुन्छ भनेर हामीले एउटा प्लानसहित जनतालाई देखाएर, तस्बिर देखाएर हामीले भोटमा आएको हो नि त। कृष्णजीले म स्विजरल्यान्ड बनाउँछु भनेर भोटमा आएको छ 56 सालमा। म मेलाम्ची ल्याएर वीरगन्जमा चुनाव लडाएको छ, मेलाम्ची ल्याउँछु भन्नुभयो। वीरगन्जमा मेलाम्ची जान्थ्यो र? तर राष्ट्रिय गौरवको आयोजना म ल्याउँछु, त्यस्ता योजनाहरू अहिले काठमाडौँमा आउँछन्, म वीरगन्जबाट प्रतिनिधित्व गर्छु, काठमाडौँलाई मेलाम्ची दिन्छु, भोलि तिमीहरूलाई पनि यहाँ दिन्छु, सिँचाइ दिन्छु, अरू चिन्छु, बाटो दिन्छु भन्नुभएको हो नि त। आज त्यस्ता एजेन्डाहरू आज हाम्रोमा प्रस्तुत भएका छन् त? भएका छैनन्। आज के छ? कसलाई मन्त्री बनाउने, कसलाई जीएम बनाउने, चाकडीको लस्कर छ। हिजो हाम्रो एकजना नेताजीको बिहा थियो, बिहामा चाहिँ सारा नेताहरूको लस्कर छ। आज चाहिँ बिहा बारी मरुमा जानु मात्रै काङ्ग्रेसको अथवा नेताहरूको आन्दोलन हो। आन्दोलनका एजेन्डाहरू अरू छैनन् गाउँमा। नेपालमा खाली हुँदै गएका जङ्गलहरूको के अरे भूभागहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ?
एउटा प्रदेशको नेताको छोरा र छोरीका बिहेमा चाहिँ सरिक हुने एउटा संयोग पनि मिलाएको जस्तो देखिन्छ हिजो तपाईँहरूको नेताहरूको। खैर अब यो विषयलाई यहीँ पुऱ्याउँ, त्यहाँ जानुपर्छ।
होइन, त्यो सामाजिक कुरा हो, त्यो त्यसको म सम्मान गर्छु, त्यहाँ जानुपर्छ। तर तपाईँले प्रायोरिटी त्यसलाई जति दिनुभएको छ, त्यो जति प्रायोरिटीको विषय छ, मुलुकका राजनीतिक एजेन्डाहरूको प्रायोरिटीको विषय त्यति छ कि छैन?
राइट सर,
मेरो विषय यति मात्रै हो। फेरि म यो भन्दिनँ कसैको निम्तालाई बहिष्कार गर्नुहोस्, है, कसैको सामाजिक जो समय मिले जाने, तर त्यो चाहिँ हाई प्रायोरिटीको विषय बन्ने, मुलुकको राजनीतिक सामाजिक आर्थिक एजेन्डा चाहिँ लेस प्रायोरिटी बन्नु भएन,
होइन, समय मिले जाने, सामाजिक कार्यमा जानुपर्छ, यसले सम्बन्ध पनि जोड्छ। नेताको छोराछोरीको नाति नातिनाको बिहे बढी प्रायोरिटी भइरहेको छ।
बन्नु
ल सर, यहाँनिर अब जाउँ, अब यो राजाको विषय अब जनताले चाहे त भइहाल्यो नि, आयो भने आउनुहुन्छ त, अब के गर्ने त,
होइन। जनताले चाहिँ यस्तो छ, जनता त मूर्ख छैन, जनतासँग त विवेक छ, मान्छेसँग त विवेक छ। मान्छेले आफ्नो अधिकारको कटौती किन गर्न चाहन्छ? नागरिकले राजा आउँदाखेरि मेरो अधिकार कटौती हुन्छ भन्ने जनताले त बुझ्या होला नि त। त्यो बुझ्दा बुझ्दै पनि होइन यो चाहिन्छ चाहिन्छ भनेर आयो, लाखौँ मान्छे आयो भने त्यसलाई एड्रेस गर्ने कि नगर्ने?
गर्नु पर्यो।
मानिलिनु राजाको ठाउँमा प्रचण्डले 2 लाख मान्छे चाहिँ ओह्राले, 15 लाख ओह्राले, हिजो उपेन्द्र यादवले ओह्राले जस्तो 5-7 लाख ओह्राले, हामीले सम्झौता गऱ्यौँ न। हिजो एमाले ओह्राल्दा हामी गऱ्यौँ न, गऱ्यौँ। कहिले गऱ्यौँ? कर्मचारी आन्दोलनमा गिर्जाउ हुँदाखेरि कर्मचारी आन्दोलन भएको थियो, याद छ कि छैन? संसदभित्र लाखौँ मान्छे सडकमा आएपछि सम्झौता गऱ्यौँ हामीले, किसिमजीले गएर सम्झौता गर्नुभएको होइन।
हो त,
त जनताका आवाजहरू जब उठ्छन् त्यो राजाका बारेमा मात्रै होइन कि नेताहरूलाई के लाग्यो भने राजाले चाहिँ उठाइदियो भने हामी जान्छौँ कि भन्ने डर माने होला। किनभने हामीले पार्टीभित्र होइन, त्यसको कारण चाहिँ म बताउँछु।
यो अहिले कैयौँ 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 जस्तो अब देशको प्रधानमन्त्री होस् या अरू माओवादी नेताहरूले पनि
म एक मिनटमा सिद्ध्याउँ। पार्टीभित्र हामीले हाम्रो नेताहरूलाई तहलाउन सकेनौँ,
त्यो त दासै हुनुभयो नि,
दासै त नभन्नु, तहलाउन प्रश्न त उठेका छन्।
झोले भन्छन् अहिले त। अब हिजो राजाका समयमा चाहिँ रैती र दास भन्थे, अहिले झोले भन्छन्।
झोले भने दास भन्थे, अहिले झोले भन्छन्। पार्टीभित्र आफ्नो नेताका विरुद्ध नबोल्ने स्वार्थ समूहले राजनीतिलाई गाँजो, या व्यापारिक घरानाहरूले राजनीतिलाई गाँजो, या स्वार्थ समूहले राजनीतिलाई गाँजो। जो बोल्छ, जो पढ्छ, जसले आवाज उठाउँछ त्यसलाई दबाइयो। त्यो त्यसको दमनको चक्रमा राजनीति छ पार्टीभित्र। त्यसका विरुद्ध मान्छेले यो त अति नै गरे नेताहरूले, अति नै गरे नेताहरूले भन्ने धारणा पार्टीभित्रबाट विकसित भएको धारणा हो। त्यो धारणा बिस्तारै कसले गर्यो? राजावादीहरू जो राजा चाहन्छन् ती भन्नलाई राज संस्था भन्छन्, तर ल्याउन त तिनीहरूले सक्रिय राजतन्त्र ल्याउन खोज्या हो, तर त्यो सम्भव छैन, त्यो उनीहरूले थाहा छ। त्यसो हुनाले त्यो सम्भव छैन, तर आकार बढेको छ, आकर्षण बढेको छ। राजाले पनि यो बिचमा आफ्ना गतिशीलताहरूलाई प्रभाव गरेका छन्। अघि तपाईँले भने जस्तो त्यसको राजनीतिक धार चाहिँ धर्म र हिन्दुस्तानसँगको हाम्रो सम्बन्धलाई हामीले चाहिँ सुधार गर्न नसकेको कुरा हो।
सर अब जाउँ कुलमान घिसिङको विषय, दोस्रो विषय।
म यस जानुभन्दा अगाडि एक मिनट भन्छु, हामीले हिन्दुस्तानको सम्बन्धलाई सबभन्दा राम्रो गर्नु पर्थ्यो। अहिले मोदी जस्तो हाम्रो नेपालको लागि मोदी जस्तो प्रधानमन्त्री युगौँ हामीले पाउँदैनौँ। नेपालका मठ मन्दिरमा आएर पूजा आराधना गर्ने, नेपालको मठ मन्दिर घुमेको, पशुपतिनाथ आएर बसेको, त्यहाँ प्रकाश आश्रममा उहाँ बस्नुभएको, हिमाल घुम्नुभएको, मुक्तिनाथमा गएर आफ्नो आध्यात्मिक चेत ग्रहण गरेको होइन, यस्तो देशका नेपालका सबै धार्मिक स्थल घुमेको उहिले त्यस्तो हिन्दुस्तानको प्रधानमन्त्रीलाई हामीले नेपालको आर्थिक विकासको निम्ति जोड्न नसक्नु हाम्रो महागल्ती हो। इन्डियनहरूले पनि घुमाई फिराई एउटा क्षेत्रीय राजनीतिक दलको आकर्षणमा परेर राष्ट्रिय राजनीतिक दललाई कर्नर गरेर त्यो नाकाबन्दी गर्ने कुरा, त्यो सेमी नाकाबन्दी, आधा नाकाबन्दी, पुरा नाकाबन्दी पनि थिएन, त्यो गर्ने काम गल्ती हो। योबाट पाठ सिकेर हामीले त्यहाँको हिन्दुस्तानको सरकार र जनतासँग हामी जसरी गाँसिनु पर्थ्यो त्यो गाँस्न सक्नु आजको दिनमा हाम्रो ठुलो कमी।
तपाईँले पनि भारतको गुणगानै गाउनुभयो, सम्बन्ध राम्रो पार्नुपर्छ भनेर। अब दोस्रो विषयमा जाउँ, कुलमानको विषय जुन अहिले हट केकको रूपमा या हट इस्युको रूपमा छ। सर, देशको एउटा कार्यकारी मन्त्री नेपालमा लोड सेडिङ अन्त्य कुलमानले होइन भारतले गर्दा भएको भनेर स्टेटमेन्ट दिनुभयो, ठिक भन्नुभयो गलत भन्नुभयो?
उहाँले त्यो राम्रो स्टेटमेन्ट मलाई लागेन। हामीले भारतसँग बिजुली किन्यौँ, दुई देशको अन्तर्देशीय विद्युतहरू हामी किन्ने व्यापार त गर्छौँ। भारतले विद्युत नदिएको भए त लोड सेडिङ त हुने थिएन, त्यो सत्य कुरा पनि हो। तर के भने पैसा तिरेर लिएको बिजनेस हो नि त। त्यसो त हामीले ग्यास पनि किनेका होला, चामल पनि किनेका होला, औषधि पनि किनेका होला, सिधै त दिएको होइन।
अनि सित्तैमा त दिएको होइन,
त्यसो त अमेरिकाको पनि किनिराखेका होला होइन, कम तेर्न होला। त्यसो हुनाले उहाँले जुन स्टेटमेन्ट दिनुभयो त्यो ठिक स्टेटमेन्ट होइन। हामीलाई भारतले सहयोग गर्यो होइन, तर पोलिसी हामीले कुलमानजी हामी सरकारले लिएको हो त्यो बेला भन्नुपर्छ उहाँले।
त्यसकारण सहज भयो।
के भने हामी त्यहाँबाट भए पनि किनेर भए पनि हामी नागरिकलाई विद्युत दिन सक्यौँ। भारत सरकारले मद्दत गर्यो, आफूलाई पनि अभावै थियो, अभावका बिचमा पनि छिमेकीलाई मद्दत गर्यो। यसका निम्ति छिमेकीले चाहिँ जुन एउटा मित्रभाव देखाए, यसका प्रति हामीले बिजनेसै गर्न पनि त कहिलेकाहीँ आफ्नो कम हुँदा हुँदै उसलाई धेर भए त सजिलो दिने भयो, कम हुँदा पनि दियो नि त, त्यसका प्रति आभार व्यक्त गर्छु भन्नुपर्छ। तर कुलमानलाई चाहिँ यसको जाँदैन भन्ने होइन। त्यो बेलाको मन्त्रीलाई पनि जान्छ, त्यो बेलाको प्रधानमन्त्रीलाई पनि जाला, त्यो बेलाको सचिवलाई पनि जाला, कुलमानलाई पनि जान्छ।
कुलमानलाई पनि त्यसको हिसाब मजाले जान्छ।
अब यो प्रसङ्ग आयो के कारणले अहिले पछिल्लो समय टसल डे वानदेखि र अहिले के भयो भने कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि उहाँले 0 अङ्क प्राप्त गर्नुभयो भन्ने छ। तपाईँलाई लाग्छ कुलमान 0 हो कि हिरो हो?
अब यस्तो हो कि अब अङ्कको कुरा यो रिसको कुरा हो, रिसमा त मान्छेले बेद पढ्दैन नि त। अहिले मन्त्रीले दिएको जिरो भनेको चाहिँ बेद, रिसको बेलामा बेद नपढेको जस्तो झ्वाक हो है, झ्वाक त म तँलाई किन दिएँ भने हो। मूल कुरा यहाँ दुईवटा कुरालाई हेर्नु पर्यो। एउटा कसैको लोकप्रियता छ भन्ने बित्तिकै राजा महेन्द्रको लोकप्रियता थियो होला, प्रजातन्त्र खान पाइन्छ? त्यो उहाँले त्यस दिन प्रजातन्त्र नखाएको भए अहिले राजतन्त्र जान्थ्यो, राज संस्था जान्थ्यो। यसरी रोइ रोइ फेरि म आम बस्न पाऊँ भन्नु पर्थ्यो होइन। लोकप्रिय हुने बित्तिकै एउटा पृथ्वीनारायण शाहले नै यो नेपाल एकीकरण गरेको होइन, यहीँका राजनीतिक पार्टीले उहाँको शालिग पनि भत्काइने नि त, त्यो गर्नुहुने काम हो त। सबै लोकप्रियताका आधारमा गर्ने निर्णयहरू राम्रा हुन्छन् भन्ने छैन। कुलमानले जुन दिन बिजुली राम्रो देशलाई दिनुभयो त्यसको त हामी सबै मुक्त कण्ठले प्रशंसा गरेका छौँ नि त। तर उहाँले कैयौँ कुराहरू मान्नु पर्दैन। अब म राज्य हुँ, म प्रधानमन्त्रीभन्दा माथि हुँ, म मन्त्रीभन्दा माथि हुँ, म नै सर्वेसर्वा हुँ, मैले क्याबिनेटको निर्णय मान्नु पर्दैन, मैले मन्त्रीको आदेश मान्नु पर्दैन, मैले जे निर्णय, मैले बोर्डको आदेश मान्नु पर्दैन। त्यो प्रेरोगेटिभ, त्यो विशेषाधिकार उहाँलाई कहाँबाट प्राप्त भयो एउटा कर्मचारीलाई? त्यो भन्न पाइन्छ? उहाँले गरेको राम्रो कुराको त हामी प्रशंसा गरिरहेका छौँ त, होइन?
के गल्ती गर्नुभयो उहाँले? के गलत भयो भनेर भन्नुभएको थियो तपाईँले?
मैले योभन्दा अगाडि तपाईँलाई भनेको छु नि, होइन?
डेडिकेटेड ट्रङ्क लाइनको विषयमा तपाईँले बोल्नुभएको थियो,
विषयमा यस्तो हुन्छ, व्यापारीसँग पैसा नउठाउनुहोस् भनेको होइन नि त। उहाँले 16 अर्ब रुपियाँ पनि उहाँले नै छुट दिएको होइन, प्रचण्ड हुँदा छुट किन दिएको?
22 अर्बबाट अहिले 6 अर्बमा छ। बग्यो उठाउनु
छुट कसले दिएको त त्यो चाहिँ? त्यसको बारेमा त बोलिएन। नयाँ प्रस्तुति के आएको छ भने डिडिए भएको छैन, ड्यु डेलिजेन्ट अडिट भएको छैन। कति हो त एनइएको प्रपर्टी, कति हो त आम्दानी, कति हो खर्च? आम्दानी चाहिँ हिसाब चाहिँ देखियो होइन, तर ट्याक्स तिरेको देखिन्छ, खर्च त गरेको त्यहाँ डिडिए गराएको त कहिले देखिएन।
ए प्रफिटमा छ अहिले त।
त इन्टरनेसनल डिडिए किन नगराएको होइन?
यो घाटामा गएको प्राधिकरण 19-20 अर्ब रुपियाँ अहिले प्रफिटमा कसरी पुग्यो, के कारणले?
मैले तपाईँलाई के भन्न खोजेको भने होइन, यस्तो छ होइन, त्यो स्याबासी दिएका छौँ त उहाँलाई।
त्यो त स्याबासी दिउँ न।
कुलमान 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 त्यो पनि नगरेको भए कसरी कुलमान हुनुभयो त? उहाँले गरेको लाखौँ लाख मान्छेले हामीले धन्यवाद लेखेका छौँ, हामीले लेखेका छौँ फेसबुकमा। तर के हुन्छ भने हिजो हामीले राम्रो गरेर लेख्यौँ, तर उहाँ आज जुन प्रवृत्ति उहाँले देखाउँदै हुनुहुन्छ, मतलब मन्त्रीले नराम्रो गर्यो भने त जनताले दण्ड देला, प्रधानमन्त्री हुनुहोला, संसद छ, मन्त्रीलाई निकाल्लान्, दल छ, नागरिक छ, हेरिराखेको छ नि त। मन्त्रीभन्दा कुलमान चाहिँ नि अथोरिटी हो त। त्यसमा किन गर्ने राजनीति भन्नुहोस् त? किन लिने जनताबाट म्यान्डेट भन्नुहोस् त? हिजो राजाले नियुक्ति गरेको होइन, स्ट्यान्ड लिन पाइयो होइन,
नै सही छ भने त स्ट्यान्ड लिन्छ नि कर्मचारीले पनि, होइन? त्यही त लिइरहनु भएको छ। म लाइन काट्छु, म बक्यौता उठाउँछु, यही नै हो नि त स्ट्यान्ड।
हो स्ट्यान्ड होइन, यस्तो हो, मैले लाइन काट्छु बकेता उठाउनु पनि त उहाँले उठाए हुन्छ नि त। उहाँले त प्रोपोगन्डा बिल पठाउनुहोस् न भनौँ भने एक ट्रक बिल पठाउने त, तपाईँले अहिले यहाँको बिल पठाउनुहोस् न भनौँ भने 5 वर्षको बिल तपाईँले यहाँबाट पठाइदिने एउटा गाडीमा हालेर भन्नुहोस् त। कुन यो संस्कार हो त, यो कुन तरिका हो यो? कुलमानले राम्रो गरेको कुरालाई त हामीले धन्यवाद भनिसक्यौँ नि त। भने अहिले पनि भन्छु म, नेपालमा पहिलोचोटि राम्रो पनि गरेको, राम्रो त अरूले पनि गरे होला नि, उहाँभन्दा अगाडिको एमडीले पनि त घटाएको देखियो नि त। हाम्रो चाहिँ नि साथीहरूले पनि घटाएको 18बाट 16, 16बाट 14 रिपोर्टै हिजो मैले मिडियामा हेरिरहेको थिएँ होइन। तर घटाएर मात्र भएन, त्यो त मार्केटिङ पनि गर्नु पऱ्यो नि त। राम्रो काम गरेर भएन, बाहिर ल्याउनु पऱ्यो नि त। यहाँ त राम्रो गरेर पनि बाहिर नराम्रो भनिदिन्छन् होइन। तर कुलमानले आफ्नो मार्केटिङ पनि गर्नुभयो, काम पनि राम्रो गर्नुभयो, घाटामा गएको संस्थालाई नाफा गराउनु भयो। त्यसैले सरकारले, सबै दलहरूले कुलमानको नियुक्तिको अपिल पनि गरे। उहाँलाई फेरि दोस्रोचोटि पुनर्बहाली गरे, सबैले धन्यवाद दिए, कुलमानलाई ल्याउनुपर्छ भने कसैले अवरोध गरे।
पुनर्बहाली पनि फेरि दोस्रो पटक।
तर आइसके पछाडि जुन हुङ्कार, जुन जबरजस्ती हुँदा हुँदा सुन्दै हुनुहुन्छ त, अहिले चाहिँ नि इन्डियासँगको एग्रिमेन्टमा त क्याबिनेटलाई पनि थाहा छैन, मन्त्रीलाई पनि थाहा छैन, सिँगे सिँगे गरेर गरिदिनु भयो उहाँले सही। त राम्रो गरेँ मैले, राम्रो गरेँ, राम्रो हो भनेर मात्रै कुनै अथोरिटीलाई चाहिँ नि स्वीकृति लिनु पर्दैन। त्यस हुनाले यस्तो प्रवृत्तिबाट के हुन्छ भने कुनै चिज पनि संस्थागत हुँदैन। हाम्रो राज्यलाई आधुनिकीकरण गर्नु छ।
यो अहिले जसरी सरकारको बदनामी भनौँ या असफलता या पब्लिकले हेर्ने नजर सुभाष सर, जस्तो अहिले बाहिर चर्चा के भने अब कुलमानलाई राज्यले हटाउँदैछ, डे वानदेखि नै सरकार कुलमानको अगेन्स्ट छ, कुलमान सरकारको भनेको मान्दैन, या यो जे प्रवृत्ति देखियो या जे परिस्थिति भनौँ, अहिले मन्त्री र कुलमानको बिचको टसल अब क्याबिनेट खास गरी मन्त्रीपरिषद र उहाँको बिचको टसलपछि 72 घन्टे उहाँको स्पष्टीकरण सम्भवतः लाग्छ सन्डे नभए मन्डे क्याबिनेट बैठक बस्छ। के अब कुलमानजी बर्खास्त हुनुहुन्छ, उहाँ अब उहाँलाई विदाई गरिँदैछ, उहाँलाई निकालिँदैछ, निलम्बन गरिँदैछ, के हो खास?
होइन, स्पष्टीकरणको त सार त्यही त होला नि, उहाँलाई निकाल्नलाई त त्यहाँ पुर्याएको होला नि।
हो।
जुन क्याबिनेटले उहाँले स्पष्टीकरणमा मलाई मन्त्रीले सोध्न पाउनुहुन्न, क्याबिनेटले सोध्नुपर्छ। म क्याबिनेटबाट आएको हुँ, उत्पत्ति नै त्यहाँबाट भएको, त्यसका मेरो बहिर्गमन पनि त्यहीँबाट हुनुपर्छ भन्ने उहाँको माग जस्तो लाग्यो, त्यही निकाल्नलाई नै हो।
भनियो त्यहीँबाट हुन्छ,
तर यस्तो हुन्छ, उहाँ निकाल्नु राख्नु यो ठुलो कुरा होइन। मन्त्रीको नियत खराब ढङ्गबाट राखिएको हो। कुलमान आउने जुन ठाउँ छ अहिले, कुलमान भन्दा ल्याउने मान्छे पनि त तयार हुनु पर्यो नि त। अब कुलमानको के अरे विकल्प जसलाई तपाईँले दिनुहुन्छ, आउने मान्छे आउँछ, उसबाट कुलमानको अब तुलना हुन्छ, मूल्याङ्कन हुन थाल्छ।
विकल्प भनौँ
अहिले कुलमानको मूल्याङ्कन अब्बल छ, मन्त्रीले 0 दिए पनि उहाँको नम्बर 99, 98, 95, मतलब 80 माथि नै हो, 80 माथि हो, 80 माथि डिस्टिङसन हो, होइन, डिस्टिङसन नम्बरवाला हो।
राम्रो छ, सय नै होला।
अहिलेसम्मका एमडीहरूमा सबभन्दा बेस्ट गरेको एमडीभित्र उहाँ एकजना हो, यसको म प्रशंसा गर्छु। केही प्राविधिक त्रुटिहरू भए, केही अहङ्कार भए, म धेरै लोकप्रिय छु, म राजनीतिकरण गर्छु संस्थालाई, मतलब यहाँबाट निकालै एमपी हुन्छु, मन्त्री हुन्छु, राजनीतिक दल खोज्छु। अहिले राजाको महत्त्वाकाङ्क्षा बढे जस्तो कुलमानको तिमी के नि, म पनि त इन्जिनियरै हुँ, म पनि एमडी भइसकेँ, मसँग पनि स्रोत साधन छ, म पनि तामाङको छोरो हुँ, चुनावबाट आउँछु, कुनै राजनीतिक दल खोलेर यहाँ बनाएर भइरहेकाबाट आउँछु भन्न पनि सक्नुहुन्छ। उहाँले त्यो इन्भाइरोमेन्ट बनाएको पनि हुनसक्छ। कुलमानजीको महत्त्वाकाङ्क्षा र नियत के हो, मन्त्रीको महत्त्वाकाङ्क्षा र नियत के हो? मूल कुरा मन्त्रीको पनि महत्त्वाकाङ्क्षा र नियत धेरै राम्रो देखिँदैन, होइन? म त्यो भन्छु, त्यति चाहिँ मैले भने, किनभने मन्त्रीले चाहिँ नि आउँदा आउँदै कुलमानसँग काम गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्थ्यो, प्रतिशोध जस्तो देखाउनु भयो हो, त्यहाँभित्र लुकेको नियत देखिन्छ।
हो, त्यहाँ त प्रतिशोध जस्तो देखिएको थियो डे वानदेखि नै हो।
किनभने आउँदा आउँदै त्यो काम गर्नु हुँदैन मन्त्रीले, किनभने केही नयाँ कामहरू गर्न थालेको, त्योभन्दा चाहिँ नि कुलमानले अझ उहाँलाई राम्रो बाटो देखाएर कुलमानले त्यसमा अवरोध आएको देखाएको भए यो परिस्थिति आउने थिएन।
तर कङ्ग्रेस पनि साइलेन्ट भयो यो मामलामा।
र यता कुलमान होइन, यतापट्टि कुलमानको चाहिँ के देखियो भने आउने सरकारलाई असहयोग गर्ने र पुरानो सरकारले मलाई नियुक्ति गरेको ऊप्रति उत्तरदायी हुन खोज्ने, तपाईँहरू नभए अर्को छ भनेर उहाँले जुन नियत देखाउनु भयो त्यो गर्नु हुँदैन।
यसले त माइनस त कङ्ग्रेसलाई पनि गर्छ नि।
कोही मान्छे राज्यको अङ्गमा बस्छ भने राज्यप्रति वफादार हुनुपर्छ, त्यो भनेको लिडरसिपप्रति वफादार हुनुपर्छ।
यो कुलमानलाई हटाउँदा नागरिक स्तरबाट आन्दोलनको सम्भावना, यो जुन राजावादीको आन्दोलन छ यही परिस्थितिमा यो गर्नु।
गम्भीर विषय यो हो। तपाईँलाई एकदम सही कुरा गर्नुभयो, तपाईँ राजनीतिक चेत भएको मान्छे भएकोले त्यो भन्नुभयो। अहिले चाहिँ धमिलो पानीमा माछा मार्ने समूहहरू सबै छन्। त्यहाँ कुलमानको बहिर्गमनमा चाहिँ यहाँको एउटा शक्तिहरूलाई चाहिँ उचाल्ने काम अथवा त्यो समूह कुलमान समर्थकहरूलाई पनि सडकमा ल्याउने काम हुन्छ। खास गरी तपाईँले यो हेर्नुहोस्, राजा, बालेन, रासपा, यो जुन फोर्स छ नि, यो मैले अघिल्लो इन्टरभ्यू ऋषि धमलालाई मैले आजभन्दा 1-1.5-2 वर्ष अगाडि दिएका 2-3 इन्टरभ्यूमा पनि भनेको छु, तपाईँले पनि आज दोहोऱ्याएर भन्छु। मैले त्यो बेलादेखि के भनेको छु भने यो अदृश्य जुन शक्तिहरू राता राता आए, लोकप्रिय बनाइए, यहाँभित्र यी शक्तिहरूको उदय कसरी भयो, यिनको पहिचान के हो, यिनको नाइटो कहाँसँग जोडिएको छ। हाम्रोमा जन्मिँदाखेरि नाइटो काट्छन् नि त, त्यो जोडिएको हुन्छ, यो हाम्रो शरीरलाई दिने हुन्छ नि त, त्यो त आमाकोबाट त तान्ने हो नि त, त्यसको साइनो कहाँ जोडिएको छ भनेर हेर्नुहोस् भनेको थिएँ। आजको दिनमा तपाईँले हेर्दै जानुहोला, रासपा, बालेन, मैले रासपा रविहरू र राप्रपा, अब प्रसाईको त भन्नै परेन, वा हाकाहाकी नै छ भने यिनीहरूको एउटा एलायन्स दृश्य अदृश्य एकै ठाउँमा हुन्छ।
सर अब कङ्ग्रेसभित्र पनि दौड सुरु भएको छ। गगन थापाले भन्नुभयो हम जहाँ खडे होते वहीँ से लाइन सुरु होता है, अहिले त दौडमा हुनुहुन्छ उहाँ। तपाईँको नेता शेखर कोइराला कि गगन थापा त को हो त तपाईँहरूको लाइनको नेता अब?
होइन, मेरा नेता त यी दुइटै हुन्।
अनि अबको नेता, हिजोको नेता छोड्नु
मेरो नेता पनि मेरो पार्टी सभापति शेरबहादुर देउवा हो। यद्यपि म शेरबहादुर देउवालाई भोट दिएको मान्छे पछिल्लो चरण एकपटक होइन, योभन्दा अहिले त मैले उहाँ 25 वर्ष उहीँसँग काम गरेको। आजका दिनमा मैले शेखर दाईलाई 4 वर्षका लागि भोट दिएको छु, होइन? त्यो 4 वर्षको लागि मैले भोट दिएको हुनाले मैले उहाँको अहिले 4 वर्षै भएको छैन मूल्याङ्कन गर्ने, 4 वर्षपछि मेरो भोटको सान्दर्भिकता सिद्धिन्छ। म चाहन्छु गगन थापा र शेखर कोइराला एक ठाउँमा उभिएर चुनाव लड्नुहोस्, तर यहाँले भने जस्तो परिस्थिति त्यतातिर गइरहेको देख्दिनँ, म गइरहेको छैन।
छैन।
अब त्यसले दुई तिनवटा चाहिँ नि आन्दोलनहरूलाई जागरुक गर्छ जस्तो लाग्छ। पार्टीभित्रको आन्दोलनहरूलाई जागरुक इन the sense के भनेको भने गगन थापा र शेखर कोइराला एक ठाउँमै बसेको भए सायद शेरबहादुर देउवाको ढिक्का पनि एकै ठाउँमा बस्थ्यो, यो विघटनतिर जाँदैन थियो।
अब नेताहरू हाम्रो जुन रूपान्तरण र परिवर्तनकारी सत्ताको विपक्षमा उभिएको परिवर्तनको रूपरेखा कोरेर उभिएको जुन समूह थियो शेखर गगन समूह, त्यो समूहका नेताहरू अलिकति अलग देखिँदाखेरि शेरबहादुर दाईकोतिर पनि भुइँचालो जान थाल्यो। त्यो विघटनको सम्मुख छ। त्यसले आफ्नो उत्तराधिकार आज जो केन्द्रीय समितिमा 80% त्यसले मतभार बोकेर बसेको छ, टोटल सङ्ख्याको 59-60% र केन्द्रीय समितिमा झन् 80%को मतभार छ। त्यो समूह किङकर्तव्य विमूढ छ, आफ्नो नेताको पनि थाहा छैन शेरबहादुर दाईपछि, होइन? अनि त्यसका भित्रभित्रका ठुल्ठुला नेताहरू या त शेखर दाईसँग जोडिएका छन् या त गगनसँग संवादमा छन्, होइन? त्यो समूह चाहिँ नि एक्लै उठ्न सक्ने, एक्लै म हुँ भन्ने छैन, 11 भाइ जोडिएर चाहिँ नि होइन हामीलाई कसैलाई तोकिदिनुहोस् भन्न जानुपर्ने रुवाई कराई भएको छ। त्यही कारणले काङ्ग्रेसभित्र यत्रो आन्दोलनको के हुन्छ भने अहिलेको यथास्थितिवादी संरचनाबाट जुन काङ्ग्रेस चलिरहेको छ त्योको रूपान्तरण र परिवर्तनका लागि यो समूह विभाजित हुँदा समाजलाई नोक्सान परेको छैन।
भने यो अहिले जुन देउबा शेखर समूह छ यो विघटन भएर नयाँ नयाँ समूह, नयाँ त्यही त नयाँ नयाँ समूहहरू जस्तो अहिले त सत्ता
होइन, गगन शेखर नयाँ होइन, दुईटा मात्रै देखिए नि, होइन?
नै हिजोको मैले 14को कुरा गर्दैछु, शेखर र गगन, शेखर र देउबा। अहिले अब यो गठन यदि देउबाजी आउटगोइङ हुनुभयो भने त नयाँ समूहहरू बन्ने सम्भावना त रह्यो नि होइन, जस्तो गगन र शेखरकै।
म यसलाई यसो भनौँ, सत्ताको स्वार्थी समूहहरूको गठजोड त शेरबहादुर दाईसँगै बढी हुने भयो। प्रकाशमान दाईले सबभन्दा बढी कसलाई गर्नुहुन्थ्यो गाली,
देउबाजीलाई नि,
तर रातारात कहाँ जानुभयो?
उहाँलाई नै सभापति बनाउनु भयो।
पछिल्लो चरण विमल दाईले कहाँ के भन्नुहुन्थ्यो, पछि कहाँ जानुभयो? सत्ताको स्वार्थी समूहहरूको गठबन्धन त जतिखेर पनि हुने भयो। काङ्ग्रेसभित्र त्यस्तो छैन। एउटा सत्ताको स्वार्थी समूहको गठबन्धन, एउटा विचारधारात्मक आन्दोलनको लडाइँ, यसमा कसले प्रतिनिधित्व गर्छ, ती पात्र को हुन्, कसले छोडे कसले छोडे, यसलाई छोडिदिनुहोस्, मैले अहिलेका नाम पनि नलिनुहोस्। उहाँहरू पनि कुनै दिन क्रान्ति परिवर्तनका लागि लडेर आएको पुस्ता पुर्खा र त्यो पहिचान बोकेको इन्स्टिट्युसनको मेम्बर हो, म उहाँहरूको निष्ठामा प्रश्न उठाउँदिनँ। तर यो पछिल्लो घटनाको त मैले संश्लेषण या विश्लेषण गर्न पाएँ नि त, होइन? मैले उहाँहरूले गरेको इतिहासको प्रशंसा गर्छु, सम्मान गर्छु, आदरभाव राख्छु, होइन, साधुवाद भन्छु, हामी चाहिँ त्यसमा गौरव गर्छौँ। तर पछिल्लो उहाँहरूले लिएका स्टेपहरूको पनि आलोचना गर्छौँ। त्यही कारण अहिले के भयो भने काङ्ग्रेस पार्टीको सत्ताधारी काङ्ग्रेसका विपक्षमा जुन मोर्चा कसेर परिवर्तन, यो नेतृत्वले के के कुरा बिगार्यो भन्दा राजनैतिक गठबन्धन बिगार्यो, रोजगारी गरेन, आर्थिक विकास गरेन। हाम्रा त नारा छन् नि त्यहाँ मान्छेले नदेखेको मात्रै हो नि त। सामाजिक सद्भाव पनि कति ठाउँमा खलबल भयो होला। जुन किसिमको राजनीतिक प्रणाली र संस्कृति चल्नु पर्थ्यो लोकतान्त्रिक, त्यो चलेन, असफलता भयो। यसले प्रतिक्रान्तिलाई निम्त्याउँछ, राजा या सेना आउँछ भनेर मैले 10 चोटि 15 चोटि इन्टरभ्यूमा तपाईँले मेरा इन्टरभ्यूहरूको प्रोफाइल हेरे हुन्छ, कयौँ मान्छेले यो भनेको छन्, मैले मात्रै भनेको छैन, म मात्रै फर्स्ट मान्छे होइन नेपालमा। तर काङ्ग्रेसभित्र हामी केही मान्छे छौँ यस्तो। यो आउँछ भनेर आज भने होइन त, पहिलेदेखि भने हो। आज सङ्ख्या बढ्दा साथ नेताहरूलाई थर्र हुनु परेको न हो भन्न त हामीले हिजैदेखि भनेको छौँ नि त। भने आज यो चिज हुनु जरुरी छ। किन भन्दाखेरि आज जनताले काङ्ग्रेस, एमाले, माओवादी भन्ने फरकै देख्न छोडे, एउटै देख्छन्।
एउटै एउटै देख्नु
यी को हुन् भन्दा फिक्स छन्, प्रधानमन्त्री हुने पनि फिक्स छ, मन्त्री हुने पनि फिक्स छन्, अनि काम नगर्ने मन्त्री पनि फिक्स छन्।
नेता को हुने?
तर फेरि मन्त्री दोहोरिने पनि टुङ्गो छ उनीहरूकै। जो काम गर्दैन, जसको डेलिभरी राम्रो छैन, जसको कार्य सम्पादन राम्रो छैन, ऊ दोहोरिरहन्छ किन? यहाँ राम्रा मान्छेहरूलाई चेपिएको छैन, होइन?
सुभाषजी,
मैले त्यसैले तपाईँलाई के भने अहिलेको यो अघि हजुरको प्रश्नमा आएँ म, शेखर गगन समूह एकै ठाउँ बस्दाखेरिको प्रभाव शेरबहादुर दाईको पनि एकै ठाउँ हुन सक्थ्यो। यो अलिकति विभाजित हुँदाको अवस्थामा त्यो जुन समूहलाई हामीले कमजोर बनाउनु पर्थ्यो त्यो कमजोर पनि हुँदैछ। त्यो राजनीतिक रूपमा ठिक निर्णय भएको छ, होइन?
तपाईँहरूको समूह विभाजित पनि अवस्थामा छ।
त्यो ठिक निर्णय भएको छ।
यसको मतलब तपाईँको अबको 15औं महाधिवेशनको सभापतिमा तपाईँको मत कसलाई, गगनजीलाई कि शेखरजीलाई?
मेरो मत एजेन्डामा हुन्छ, तर म यति भनौँ, म मेरो पुस्तालाई न्याय गर्छु। म मेरो विचारधारा बोक्ने पुस्तालाई, मेरो विचार बोक्ने मेरो पुस्तालाई, म तपाईँलाई यति भनौँ,
तपाईँको पुस्ता भने त गगनजी नै होइन र?
गगनजी मेरो पुस्ताभित्रै पर्नुहुन्छ नि त, होइन?
अनि त्यही त
मैले त्यही भने, तपाईँको एउटा छोरो, तपाईँभन्दा तपाईँको छोरो भतिजो योग्य छ कि छैन?
हुनसक्छ।
प्राय भन्नुहोस् न, हजुरबाबुभन्दा छोरो, छोरोभन्दा नाति पुस्ता अहिले योग्य छ कि छैन? छ।
हो,
घरमा तपाईँको छोरो योग्य हुँदा तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
100%।
तपाईँको छोरो डाक्टर भयो, इन्जिनियर भयो भने गौरव गर्नुहुन्छ कि गर्नुहुन्न? अनि राजनीतिमा हाम्रो पुस्ता आउँदाखेरि बुढो पुस्तालाई किन चित्त दुख्छ? खुसी हुनुपर्ने होइन?
यसको मतलब तपाईँ अब गगन थापालाई 15 महाधिवेशनमा सभापति न तपाईँ भन्नु न, त्यो त हो त,
होइन, खुसी हुनु, मलाई बताउनुहोस् त पहिले, खुसी हुनुपर्ने हो कि होइन? हाम्रो नेताहरू किन दुखी भएको?
त्यो त भाग खाना आयो भाइ हो हिजोको।
हो, यो भाग खान आएको होइन। क्रान्ति परिवर्तन र एजेन्डालाई बोक्ने कांग्रेस र देशको झन्डालाई उच्चो बनाउने कुनै पुस्ता मेरो छोरो पुस्ता आउँछ भने पनि म त्यसको पक्षमा आउँछु।
त्यसो भए तपाईँको समर्थन गगनलाई हुन्छ।
हुन्छ।
सर अब मलाई बताउनुहोस्, 15 महाधिवेशन 84 अघि कि 84 पछि? यो अहिले बहस चलिरहेको छ तपाईँहरूको पार्टीमा।
यो बहस चलेको होइन कि चलाइएको, चल्दैन। यो कांग्रेस पार्टी आफ्ना कठिनतमभन्दा कठिनतम दिनहरूमा राजाले टेकओभर गरेका दिनमा पनि आफ्नो अधिवेशन नियमित गर्छ। कांग्रेस पार्टीको अधिवेशन नगरी बस्छु भन्ने कांग्रेस पार्टीको त्यो म्यान्डेट पनि होइन, एउटा लोकतन्त्रवादीलाई सुहाउने र भन्ने कुरा पनि होइन। त्यो भन्नु भनेको राजाभन्दा निरङ्कुश हो। राजा ज्ञानेन्द्र जनतालाई नमस्कार गर्दै हिँड्छन्, हाम्रा नेताले आफ्नो विधान संविधान मिचेर 7-7 वर्ष खान्छु भन्ने कुरा त्यो निरङ्कुश, त्यहाँभन्दा सामन्तवादी सोच के हुन्छ? जसले त्यो प्रश्न उठाउँछ त्योभन्दा ठुलो हस्तक्षेपकारी, त्योभन्दा ठुलो निरङ्कुश अर्को कोही हुन सक्दैन। कांग्रेस पार्टीको चुनाव 83 मङ्सिरभन्दा उता जाँदै जाँदैन। यो केवल कांग्रेस अहिलेको संस्थापन या पदाधिकारीको मात्रै होइन, यो लाखौँ लाख सदस्यहरूले सिञ्चन गरेको पार्टी हो। उहाँहरूले थेग्न सक्नुहुन्छ? एउटा राजाले अपिल गर्दा डराउने नेताले हजारौँ कार्यकर्ता सडकमा आएको दिन के हुन्छ? त्यस कारण यो
यसको मतलब तपाईँलाई लाग्छ 84 अघि महाधिवेशन गर्नै पर्छ?
गर्नै पर्छ। त्यो संवैधानिक कुरा मात्रै होइन, त्यो राजनीतिक कुरा हो। त्यो राजनीतिक कुरा मात्रै होइन, हाम्रो संस्कृतिको कुरा हो।
ल सर,
हाम्रो संस्कृति मात्रै होइन। त्यो गर्नु भएन भने कांग्रेस विघटनको उन्मुख हुन्छ, कांग्रेस विभाजनको उन्मुख हुन्छ।
अहिले बाहिर चर्चा के छ? अन्तिम प्रश्न यहाँलाई, समय कम छ, बाहिर चर्चा पनि हुन्छ। राजनीतिको दौडमा एकाएक आएका रविलाई गगनले पछारेर अब गगन चाहिँ दौडमा अगाडि निस्के, रविजी चाहिँ कहाँ साइलेन्ट हुनुभएको छ, अन्डरग्राउन्डिङ हुनुभएको छ भन्ने छ रवि अहिले। यो राजनीतिको खेल या रेसमा चाहिँ गगनले रविलाई पछाडेकै हुन् त? अब के हो त यो खास बाहिर चर्चा?
यस्तो हुन्छ, यो तुलना गर्नु बेकार छ। म हजुरलाई के भन्छु भने गगन थापा र रविको तुलना पनि हुँदैन। उनको आफ्नो विशिष्टता छ, उनको आफ्नो विशिष्टता छ। गगन थापा एक दिनको दुई दिनको उपज होइन। हाम्रो पार्टीमा यस्ता थुप्रै नेताहरू हुन्छ, सबैले मौका पाउनु भएको छैन। 27-26 सालको आन्दोलनबाट शेरबहादुरहरू आए, 36को आन्दोलनमा बलबहादुर केसीहरू, विमलेन्द्र निधिहरूको उदय भयो, 46मा खाँडहरूको उदय भयो, एनपीहरूको उदय भयो, 65-64मा गगनहरूको उदय भयो, गुरु गगनहरूको उदय भयो। त्यसमा गुरु गगन एउटा प्रतिनिधि पात्र मात्रै हुन्, आउँदो युगको वर्तमान युगको प्रतिबिम्ब हो त्यो। इतिहासको लिगेसीका प्रतिबिम्ब, बीपी कोइरालाका प्रतिबिम्ब पुरानो पुस्ता छँदैछ होइन। त्यसो हुनाले गगनले निर्वाह गरिरहेको 20 वर्ष कार्यकाल तपाईँले हेर्नुहोस्, 24-25 वर्षको ऊ विद्यार्थी राजनीतिदेखि संसद र मन्त्री हुँदासम्म जम्मा उहाँ 8 महिना 7 महिना मन्त्री भएको हो नि त। 7 महिना मन्त्री हुँदा पनि उहाँले स्वास्थ्यमा अहिले पनि गगनले गरेको बिमा भन्छन्, भन्छन् भन्दैनन्? एउटा मन्त्रीले निर्णय गर्नलाई चाहिँ नि 1 महिना 2 महिना 5 महिना 7 महिना, बीपी कोइराला जम्मा 18 महिना प्रधानमन्त्री हुनुभएको होइन, मिल्दैन।
यसको मतलब गगन र रविको तुलना गर्न मिल्दैन।
किन? रवि अदृश्य, नियोजित या उहाँको मूल्याङ्कन गर्ने बेलै भएको छैन। उहाँ राजनीतिमा आएको 6 महिनामा मन्त्री हुनुभयो, 2 वर्षमा चुपचापै बस्नु भएको छ। उहाँले पत्रकारिता देखाएको भूमिका पनि अदृश्य छ, उहाँका घटना र गतिविधिहरू पनि बुझि नसक्नुका छन्। दुईटा नागरिकता छ, पासपोर्ट दुईटा छ, जीवन पनि तपाईँ हेर्नुहुन्छ भने जीवनको स्टाइल पनि उहाँका बिहादेखि सबै कुरामा यो किन प्रश्न उठाएको भनेर पनि भन्छन्। तर राजनीति मान्छेले त प्रश्न उठ्छ नि त, निजी मान्छेको उठ्दैन। त्यहाँ यी उहाँको मूल्याङ्कन गर्ने 2-2.5 वर्षमा उहाँले उपप्रधानमन्त्री गृहमन्त्री हुनुभयो, जो पदमा अहिले गगनले पाएकै छैन। 22-25 वर्षमा यत्रो आन्दोलनबाट आएको मान्छेले एउटा स्वास्थ्य मन्त्री पाएको हो। गृह त हाम्रो पार्टीमा कल्पना अब आफ्नो वरिपरिकालाई राख्नु पर्यो भने गगन र रविको तुलना गर्ने आधारै छैन। रविलाई अदृश्य ढङ्गबाट मूल्याङ्कन गर्नुपर्छ, उहाँको आकलन गर्नुपर्छ। गगनलाई प्रमाणका आधारमा व्याख्या गर्न सकिन्छ।
Thank you sir,
संसदमा के गर्नुभयो, सडकमा के गर्नुभयो, मन्त्री हुँदा के गर्नुभयो, मिडियामा के गर्नुभयो, आम नागरिकका बिचमा के भन्दै हुनुहुन्छ, उहाँको तथ्य र प्रमाणका आधारमा विश्लेषण गरिन्छ भने उहाँलाई आकलन मात्रै गर्न सकिन्छ। उहाँ सपनाको मान्छे हो, उहाँ वस्तु स्थितिको मान्छे।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद छ हजुर, धन्यवाद छ, बोलाउनु भयो, आफ्नो विचार राख्न दिनुभयो, यहाँका प्रति आभार व्यक्त गर्छु।
Thank you. दर्शकवृन्द, नेपाली कङ्ग्रेसका नेता सुभाष पोखरेलसँग आजको अङ्कमा संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।